यसरी बनाउँदैछु म कालो ढेँडो।
तिमीले भ्लग खिच्दैछौ, भ्लगमा चाहिँ नहाल।
हेलो एभ्रिवान, नमस्ते, it's me Samiya. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आज चाहिँ म के लिएर आएको छु मेरो भ्लगमा भने, आज हामी लन्चमा खाँदैछौँ कोदोको ढेँडो, तामाको सब्जी, अर्को साग, अचार, दही र दाल। सो अब अहिले जाडो जाडोमा चाहिँ कोदोको ढेँडो खाइन्छ भने मामुले भन्नुभयो, त्यही भएर चाहिँ हामी कोदोको ढेँडो बनाउनु लागेको। नर्मली मलाई चाहिँ खासै कोदोको ढेँडो चाहिँ मिठो लाग्दैन खासमा, मलाई चाहिँ मकैको ढेँडो र साग चाहिँ मिठो लाग्छ। अब आज कोदोको ढेँडो खाऊँ न त भन्ने कुरा भयो, त्यही भएर तामासँग, तामा होइन, तामा चाहिँ मेरो फेभरेट हो, सबैको फेभरेट हो। त्यसैले कोदोको ढेँडो र अहिले मुखमा पानी आइसक्यो अरे हजुर। कोदोको ढेँडो र तामा बनाउन जाँदैछौँ। मामु र म मिलेर बनाउँदैछौँ। अब हेल्प गर्दै मामुले बनाउने हो, मैले अलिअलि हेल्प गर्छु। So okay, let's go with me. के के बनाउँदैछौँ? हेलो मामु, नमस्ते भन्नु, welcome to my channel.
नमस्ते, thank you छोरी।
के के रेडी भयो? ए यो बैगन के भन्छ यसलाई,
यसलाई यो उ गर्नलाई क्या घन्टाको पकौडा के बाबा
भ्यान्टाको पकौडा, भ्यान्टाको पकौडा, आउच, पकौडा बन्दैछ यहाँ। यो टमाटरको अचार बन्दैछ।
यसमै आएको थियो कि के गरेको तिमी के त्यो सागहरू तयार गरिदेऊ न।
ल ल, म साग काट्छु। सो साग यहाँ रेडी छ, म काट्छु। यो तामालाई इन्ग्रिडियन्ट्सहरू यो छ, बोडी, अनि त्यसपछि टमाटर, आलु, तामा, खुर्सानी, सो कोदोको ढेँडोको पिठो।
यहाँ के गरिसकेको छ
र म साग काट्छु अब। सो अलिकति साग चाहिँ काटिसकेको छ मामुले।
यो आलु उता राखिदेऊ त, उता राखिदेऊ आलु।
यो आलुलाई यहाँ होस्। यो टमाटरको अचार चाहिँ एकदम मिठो हुन्छ भनेर चाहिँ यो टमाटरको अचार बनाउन लगाएको हो हामीले, डढाएर यसलाई पोलेर होइन। सो बैंगनका पकौडा इज रेडी.
यो बाब भगवान्लाई
यो चाहिँ हामी पहिला भगवान्लाई भोग लगाएर, मामुले चाहिँ स्पेसल जे कुरा पकाउँदैन सुरुमा भगवान्लाई नचढाइ चाहिँ हामी खाँदैनौँ, त्यही भएर चाहिँ मामुले पहिला चढाउन राख्नु भएको छ त्यहाँ। अब म चाहिँ साग काट्नतिर लागेँ, अलिकति काटिसकेको छ। यो चाहिँ रेडी भएपछि मैले तपाईँहरूलाई देखाइ नै हालेँ होइन। सो यो रहेको छ साग। अब कोदोको ढेँडोमा चाहिँ साग म्याच हुँदैन भनेर चाहिँ मामुले भन्दै थियो, तर पनि अब साग भनेर त साग हो नि होइन।
बरु काट्नुभन्दा चिमट्नु क्या सागलाई यसो गरेको, यसो गरेर क्या छोरी म सिकाउँछु तिमीलाई ल।
चिमट्नु यत्रो कहिले चिमट्नु?
यसो गर्ने, यसलाई साग गर्ने, यस्तो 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 गर्ने क्या, कस्तो ठुटो हुन्छ क्या काट्यो।
मैले त सानो सानो बनाएर थोरै अलि ग्रिन ग्रिन भुट्ने भने क्या।
होइन होइन, भुटेन, यसै गर्ने सागलाई
ल ल ल
बरु यस्तो गर्ने, बरु यसलाई बरु चिरिदिने होइन, यस्तो गर्ने क्या,
ल ल ल, नकाट्नु अरे। अब यस्तो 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 गर्नु भने होइन त ल त्यसै काट्नु, यस्तो यस्तो गर्नु रे।
ठुटो हुन्छ क्या। अचम्म क्या हुने, धेरै एक्टिङ नगरी गर न, यहाँ किन एक्टिङ गरेर
एक्टिङ गरे होइन, अब के गर्ने होइन, सबैलाई आउँदैन मेरो जान्दैन भन्ने कुरा त थाहा नै होला। अब यसलाई त उ गर्नु परिहाल्यो नि,
त्यो पनि धेरै, त्यो धेरै हुन्छ साग हो, त्यसो गरेको।
यसलाई पनि यस्तो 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 गरिदिन्छु। ल अब म चाहिँ अचार पिन्नतिर लागेँ। ए यो त हटाएकै रहन्छु मैले। ल यो भयो। यो चाहिँ के टमाटर रे मामु?
यो रुखमा फल्छ क्या, मलाई पनि नाम थाहा छैन।
ए यो टमाटर चाहिँ रुख टमाटर हो यो।
रुख टमाटर हो यो।
अब यसलाई तासेँ मैले। कस्तो आलु उसिने जस्तै स्मेल आइरहेको क्या, उसिनेको हुन्छ यो पोल्या भएर होला।
यो पनि यो यस्तो क्या, यो पनि खानुपर्छ, यो नि सिजनको हरेक कुरा खानुपर्छ क्या, तागत लाग्छ।
अब यसमा अलिक
सिजनको हरेक कुरा खानुपर्छ।
यस यस you're right. अब सुन्नु, यो टमाटर मात्रै यसमा के अरे अरू के नुन बेसार पनि यहीँ हाल्ने हो कि झान्ने हो?
त्यहाँ हाल्ने, त्यहाँ हाल न एउटा खर्सानी यो हाल कि यसको एउटा खर्सानी भित्र हाल, अनि त्यहाँबाट नुन हाल, बेसार हाल।
बेसार गनाउँदैन नि। ल अब यहाँ मैले चाहिँ पिना हाल
छैन यो यसमा छ, थोरै थोरै हाल।
नुन बेसार। ए ल यहाँ छ।
खर्सानी यहाँबाट हाल्नु ल।
अब यो चाहिँ मैले इन्डियादेखि ल्याएको हो खासमा है, यो पिन्ने कुरा। अनि त्यसपछि यसको टुप्पी चाहिँ भाँच्यो, अलिकति ठुलो थियो।
यसले निकाल है चम्चा, यो चोखो चम्चा हो, यसले एउटा मात्रै निकाल हाल।
खर्सानी
ए पहिला त खर्सानी हाल्नु पर्थ्यो नि त, पहिले डल्लो हाल्ने।
अँ यो निकालौँ न नि त, एउटा कचौरा ल्याउँ न।
ए
त्यो चाहिँ चिप्लियो क्या, अलिक कन्जस्टेड छ हाम्रो किचन चाहिँ होइन साथीहरू। अब के गर्ने, यस्तै छ। अब यो चाहिँ खर्सानी, यो चाहिँ खर्सानी हो है।
यसमा निकाल ल।
पिरो पिरो गरेर एउटा पुग्छ, एउटाले हात हाल्नु हुँदैन त्यसमा होइन?
एउटा मात्रै हाल है, एउटा हाल। हात हाल्नु हुँदैन चाहिँ, सानो चम्चा दिएको त, खाने चम्चा निकाल्नु हुँदैन क्या छोरी,
यसले निकाल्छु म। ए ल ल
जुठो हुन्छ नि त।
ल, यसको टुप्पी निकाल्नु पऱ्यो नि त फेरि। के हो यार, के हो के हो यार, के हो के हो। अब यसलाई म निकाल्छु। हमारे मिलन को भी तरसे है। Okay, it's time for साग। हामी चाहिँ के भन्छ यसलाई, के चाहिँ तामा चाहिँ सानो प्रेसर कुकरमा पकाउँदैछौँ सुइँ सिटी लाउनलाई। ए तामा पाक्यो, अब पालो भएको छ कोदाको ढेँडोको।
तिमीले आमा छोड ल, आमा पुग्दैन क्या।
यसरी बनाउँदैछु म कालो ढेँडो, कालो ढेँडो
साना मामु यो के हो का यस्तो नै हाल्छ भन्नु त्यस्तै।
हो।
ल भोक लागिसक्यो, पाक्नुपर्छ यो राम्रोसँग, नत्र कहाँ सन्चो गर्छ, कहिले नखाएको तागत हुन्छ नि धेरै यसमा।
ए पोयो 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 पोयो। ओके, तामा चाहिँ हाम्रो पाकिसक्यो। मैले सर्भ गरेँ दही, साग, अचार, हिजोको कलिफ्लावर हो यो चाहिँ खासमा, किन फाल्ने भनेर। सो यो दुइटामा हामी दुईजनालाई रेडी भयो। ल दाल पनि छ, पकौडा चाहिँ कस्तो कस्तो भएछ यार। ओके, ढेँडो is ready र यहाँ हाल्दैछौँ। मलाई भयो यति मात्रै कुरा। र यो ढेँडो is ready. घिउ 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 यहाँ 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 सुवाई।
छड छड, ए धेरै भयो जस्तो।
ठिक छ ठिक छ। टेस्ट।
ढेँडो सेलाएको मिठो लाग्दैन कि मलाई, यसले मलाई यस्तो डिस्टर्ब गर्छ नि जहिले पनि ढेँडो पकाएको बेलामा छिटो आउँछ भने।
ल ल ल खाऊँ खाऊँ। ओके, अब हामी ढेँडो खाना रेडी। ए यो मामुको सब्जी।
तर रिसाएर खानु हुँदैन है।
ल यो मामु
मलाई ढेँडो पकाएर म पकाएको बेला चाहिँ छिटो छिटो खाइहाल्नुपर्छ क्या, मलाई पर्खिने मन।
तातो तातो खाइहाल्नुपर्छ। ल यो सब्जी मामुको, दही के च्यालेन्ज होइन, आनन्दले खाँदा हुन्छ।
यो त ऊ होइन नि त फेरि, होइन त के अरे यो त च्यालेन्ज त्यही भएर
सो ओके, फर्स्ट बाइट लिएँ मैले ढेँडो। यसलाई घिउमा चुपुक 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 चुपुक। के साग खाने कि अचार खाने कि तामा खाने पहिला?
के खाने के खाने भयो है,
मलाई तामा खान मन लाग्यो पहिला। घिउ र तामा खान्छन् मान्छेले?
के थाहा के गर्छन् होला, खान्छ खाँदैन।
हामी खान्छौँ अब।
ए ल हजुरहरू पनि बनाएर खानु खाना।
घिउ हालेपछि यस्तो मिठो हुन्छ। तामा चाहिँ यहाँ हालौँ। मिठो भयो।
मलाई त एउटा कुरो याद आयो कोदालो खाँदा।
के कुरा के भन न।
पहिला होइन, पहिला बाबाले चाहिँ गाउँमा अब कान्छो छोरा नि त, केही काम नगर्ने क्या।
हाम्रो बाबा अँ
जग्गा पनि ठाउँ न, जग्गा जमिन कति छ आफ्नो भन्ने थाहा छैन।
अँ
हजुरबाले चाहिँ बिउ पछार्न लाग्यो भने पैसा दिने क्या, कान्छा बिउ पछार पैसा दिन्छु भन्ने क्या।
बिउ पछाड भने अँ
बिउ भनेको धान रोप्दाखेरि क्या, तिमीलाई थाहा छैन।
अँ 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 अनि
अनि म नि केही नगर्ने, मलाई नि केही काम नलाउने, बारीमा गयो भने पनि टाउको दुख्छ टाउको दुख्छ आइज काम नगर मन्जु भन्ने क्या हजुरबाले।
हजुरबाले
अनि त्यसपछि अनि गाउँले त भन्छ नि त, गाउँको मान्छेले त, अब यसले त यसको बुढा नि केही गर्दैन, सासु ससुरा मरेपछि त्यसले त कोदाको पनि ढेँडो खान पाउँदैन होला भन्थे कि।
ए मतलब चाहिँ ए सस्तो होइन।
यो कोदो भने चाहिँ सस्तो क्या पहिला।
अब अहिले त चिज छ कोदोको ढेँडो, थकालीमा कोदो सोदो खाइन्छ होइन। म भनेको मतलब चाहिँ मेरो मामुले एकदमै सानो उमेरमा बिहे गरेको भएर चाहिँ बाबा पनि अल्लारे केही पनि नगर्ने, अनि बुढा पनि अल्लारे भएर चाहिँ अब गाउँको मान्छेहरूले साथीहरूले चाहिँ अब के कोदो पनि ढेँडो खान नपाउनेस् भनेर भन्छन् रे। त्यो भन्नु खोजेँ होइन मम्मी?
भन्थे यसको ससुरा सासु ससुरा मऱ्यो भने त अहिले कोदा ढेँडो पनि खानु पाउँदैन पछि भन्थे।
भन्थे। ए
तर भगवान्को कृपाले होइन, झन् काठमाडौँ आएर झन् मिठो मिठो खानु पाइयो।
मतलब चाहिँ अब हजुरबा हजुरआमा हाम्रो एकदमै बुढो,
60 वर्ष हुँदाखेरि, हजुरबा 60 वर्ष हुँदाखेरि बाबा जन्मेको नि त,
बुढेसकालको छोरो हाम्रो बाबा, त्यही भएर अलिकति के मत्ताएर पालेको भनौँ न होइन।
बुढेसकालको छोरो। अनि सबै अरू दाजुभाइलाई पैसा नदिकन लाउरे भन्थ्यो नि त, लाउरेबाट पैसा कमाएर ल्याएको बाँडेर सबै आफ्नो जागिरको चाहिँ कान्छोहरूलाई दिएको क्या, त्यो केही काम नगर्ने क्या।
कान्छो छोराले दिएको। ओके, कोदोको ढेँडो खाँदाखेरि चाहिँ हाम्रो मामु बाबाको हिस्ट्री थाहा भयो, पहिलाको हिस्ट्री भन्नाले पुरानो कुरा याद आयो होइन।
जहिले पनि कोदालो खाएपछि त्यसो यो याद आउँछ क्या।
ठिक छ त, तितो मिठा तिता मिठा यादहरू होइन। तर यो अचार लास्टमा अमिलो छ मामु, खै त खाएको त्यो अचार टामा नि अमिलो, जे नि अमिलो भयो क्या।
अमिलो छ भने काउली पनि कसले खान्छ त्यो? त्यो खानु
बेङ्गन्दा भर्ता भन्छ के भन्छ इन्डियातिर?
भर्ता होइन,
ए
भर्ता भनेको भर्ने भित्र हाल्छन्।
बेङ्गन्दा पकोडा, बेङ्गन्दा पकोडा।
नाम पनि धेरै राख्यो, तर तिम्रो सृष्टि नाम चल्यो है। नाम सृष्टि बहुत राम्रो रहेछ।
मेरो नाम समिया, मेरो दाइले भन्नुहुन्छ सन्जु, मेरो निकनेम स्याने।
सुरुमा मैले माया राखेको नाम पो तिम्रो स्याने त, तर स्याने नै भयो नि त, समिया नि कहिले भनिँदैन।
फाइनली खाइसकेँ, हेर्नुहोस् मैले क्लिन गरेर खाएँ भनेर भन्नु मिल्दैन, यहाँ बढी भयो, बढी भयो त्यहाँ राखेको छु। सो आज कोदोको ढेँडो एकदम मिठो बनाएँ हामीले, thank you so much.
भाँडा चाहिँ माझेर जाऊ है।
भाँडा त एज युजल सबैलाई थाहा नै छ, मेरो भाइले माझ्छ। अर्को कुरा चाहिँ के हो भने अब यहाँबाट चाहिँ म यो कति बजे, 1 बजे होइन कि 12:30 भयो, 12:30 भयो अहिले। अब मलाई 1, 1:30 बजे चाहिँ युएन पार्क पुग्नु छ, किनभने त्यहाँ सुनिसा दिदी, सैन दाई, कुशल र म आज एडको सुटिङ छ। त्यसैले म खाएँ, अब रेडी हुन्छु अनि म सैन दाईहरूलाई भेट्न जान्छु, एडको सुटिङ गर्छु अनि फेरि बेलुका आउँछु ड्युटीमा। So thank you so much, stay tune. यसरी नै माया गर्नु होला मेरो भ्लगलाई। अब हामी पनि बेला बेलामा आउने नै आउँछौँ केही न केही पकाएर, जसरी नै
ढेँडो पकाएर खानु होला हजुरहरू पनि। कोदोको ढेँडो जाडो महिना आयो, फाइदा गर्छ, तामा पाक्छ,
कोदोको ढेँडो अरूले खान्छ कि खाँदैन होला, कोदोको ढेँडोसँग तामा हामी त जे नै खाइदिन्छौँ जेसँग नि होइन।
जे मिठा त्यही खाने त हो नि।
सो माया गरिदिनु होला, हेरिदिनु होला हाम्रो vlog. So bye bye, love you all. Bye भन्नु मामु।
कुन चाहिँ हातले भन्ने? Bye bye, thank you.
Yeah, bye bye, thank you.